कान्छीलाई माया पोलाउने मन छ कान्छा अल्लारे कान्छीलाई, नबुझे जस्तो नगर कान्छी दिलको मायालु भएकालाई, कुरो सत्य साँचो हो मलाई सब थोक पुगेकै हो कान्छा तिम्रै खाँचो हो। केही समय अगाडि दसैँको गीतहरू नि भयो होइन।
हजुर।
अब समयअनुसार विभिन्न चाडपर्वहरू नजिकै गर्दाखेरि त्यस्तो गीतहरू पनि मैले अवसर पाउने गर्छु होइन। अब अहिले चाहिँ पूर्वेली गीतमा आवाज भर्न पाएको छु, खुसी छु।
हजुर।
नबुझे जस्तो नगर कान्छा दिलको मायालु भएकालाई, कुरो सत्य साँचो हो मलाई सब थोक पुगेकै हो कान्छा तिम्रै खाँचो हो।
बोल्यो नि कान्छा ख्याल ठट्टा नगर। ल है, ल जाऊ त ल, होइन त्यो नसुन, तिम्रै स्वरमा।
हार्मोनियम रेकर्डिङ स्टुडियोमा अहिलेका लोकप्रिय अनि चर्चित गायिका पुर्णिमा लामा हुनुहुन्छ। भर्खरै यहाँ एउटा नयाँ गीतको रेकर्डिङ सकिएको छ। सुरुमा यहाँलाई हार्दिक स्वागत छ।
Thank you so much हजुरलाई। अहिले चाहिँ भर्खर एउटा अत्यन्तै रमाइलो खालको होइन पूर्वेली गीतको रेकर्ड सकिएको छ। यो चाहिँ मेरो पूर्वेली गीत चाहिँ फर्स्ट रेकर्ड हो, त्यसैले एकदमै खुसी छु होइन।
ए हजुर हजुर।
यो अवसर दिनुहुने दाजु टङ्क सुब्बा अनि राज शुक्र लिम्बू दाजु, उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो गीतको शब्द चाहिँ आदरणीय दाजु टङ्क सुब्बाको रहेको छ र सङ्गीत चाहिँ राज शुक्र लिम्बू दाजुको रहेको छ र आवाज चाहिँ मेरो। र मेल पार्टमा चाहिँ यो गीत चाहिँ डुएट सङ हो होइन। यो मेल पार्टमा चाहिँ कसको आवाज?
राज शुक्रकै रहेछ।
राज शुक्र दाईकै आवाज हुनेछ होइन। हामी दुईजनाको आवाजमा यो गीत अब छिट्टै बजारमा आउनेछ। कस्तो लाग्छ सुनेर प्रतिक्रिया दिनुहोला, किनकि यो गीत पूर्वेली गीत चाहिँ मेरो फर्स्ट रेकर्ड हो। त्यसैले धेरै धेरै धन्यवाद दिन चाहन्छु सम्पूर्ण टिमहरूलाई।
पक्कै पनि चाहिँ तपाईँको एउटा चाहिँ नेपाली साङ्गीतिक आकाशमा एउटा नयाँ इतिहास पनि कोरिएको छ। पुर्णिमा लामाको आवाजमा एउटा पूर्वेली गीत रेकर्ड भएको छ। वास्तवमै कतिको उत्साहित हुनुहुन्छ यो गीतलाई लिएर? तपाईँको योभन्दा अगाडिको गीतहरूले राम्रो बजार, नेपाली सङ्गीत आकाशमा राम्रो बजार लिएको थियो होइन।
हजुर,
तपाईँको आवाज छोटो समयमा धेरै दर्शक श्रोताले रुचाउनु भएको थियो। यो गीतलाई लिएर चाहिँ कतिको उत्साहित हुनुहुन्छ खासमा?
मैले अघि पनि भने यो गीत मेरो पूर्वेली चाहिँ फर्स्ट हो, त्यसैले म एकदमै अरू अरू गीतमा जति पनि म एक्साइटेड हुन्थेँ त्योभन्दा नि धेरै एक्साइटेड छु।
हजुर, खासमा यो चाहिँ टङ्क सुब्बा जो हङकङमा कार्यरत हुनुहुन्छ, अहिले नेपाल आउनु भएको छ छोटो समयको लागि, राज शुक्र दाईसँग यो गीतको चाहिँ तपाईँहरूसँग सम्पर्क चाहिँ कसरी भयो? यो गीतसँग कसरी रिलेटेड हुनुभयो, सम्बन्धित हुनुभयो?
हाम्रो आदरणीय दाजु उहाँ चाहिँ अब यही गीतको लागि भनेर सायद नेपाल आउनु भएको रहेछ। धेरै खुसी लाग्यो उहाँले चाहिँ यो गीतमा चाहिँ आवाज भर्नको लागि चाहिँ मलाई नै छान्नुभयो, त्यसमा चाहिँ म एकदमै खुसी छु। त्यही हो, शुक्रराज दाजुसँग चाहिँ योभन्दा पहिला नि मेरो काम भएको थियो, सेलो टाइपको गीत गाएको थिएँ मैले, अनि उहाँसँग चाहिँ यो सेकेन्डचोटि हो।
हजुर हजुर।
त्यही हो, हाम्रो पहिल्यैदेखि कन्ट्याक्ट थियो, तर यो गीतमा उहाँले मलाई नै राख्नुभयो, एकदम खुसी लाग्यो।
के छ यो गीत? हामी चाहिँ दर्शक श्रोतालाई यति धेरै यसको चर्चा परिचर्चा गरिसकेपछि छोटो त सुनाउनै पर्यो होइन, त्यसले गर्दाखेरि थोरै गाइदिनुहोस् न।
हुन्छ हुन्छ। माया बोलाउने मन छ कान्छा अल्लारे कान्छीलाई, माया बोलाउने मन छ कान्छा अल्लारे कान्छीलाई, नबुझे जस्तो नगर कान्छी दिलको मायालु भएकालाई, कुरो सत्य साँचो हो मलाई सब थोक पुगेकै हो कान्छा तिम्रै खाँचो हो, मलाई सब थोक पुगेकै हो कान्छा तिम्रै खाँचो हो। Thank you.
वास्तवमै मार्मिक गीत कतै तपाईँकै जीवनका यथार्थ घटनाहरूलाई बोलेको जस्तो बस्छ, केही चाहिँ संयोग हुनसक्छ वा केही भन्नुहुन्छ?
त्यस्तो संयोग त केही पनि छैन, यो गीत नै हो होइन।
हजुर।
त्यही हो,
भनेपछि अब पुर्णिमा लामाले चाहिँ रियल जीवनमा चाहिँ कहिले माया लाउने त त्यसो भन्दा?
त्यो कुरा अब समय आएपछि बताउँला। त्यही नै हो, अहिले चाहिँ अब यो गीत मात्रै हो, जस्ट त्यही हो, एकदम राम्रो बनेको छ होइन, राम्रो लाग्यो मलाई चाहिँ।
हजुर।
अब पूर्वतिर प्रोग्रामतिर जाँदाखेरि रमाइलो हुन्छ यो गीत गाउँदा।
हजुर, पक्कै पनि। अब कहिलेसम्म यो गीत चाहिँ बजारमा आउनेछ, के जानकारी दिनुहुन्छ दर्शक श्रोताहरूलाई?
यो गीतको चाहिँ अब हाम्रो आदरणीय दाजु राजशुक्र लिम्बू उहाँ हुनुहुन्छ, उहाँले नै अब सायद सकेसम्म एकदम छिटो ल्याउनु हुनेछ आशा छ।
हजुर हजुर, पक्कै पनि योभन्दा अगाडि कोरियातिर निकै बिजी व्यस्त हुनुहुन्छ र चाडपर्व पनि लागेको छ।
हजुर
अहिलेको व्यस्त केमा छ खासमा? चर्चित गायिका अनि व्यस्त गायिकाको रूपमा आफूलाई स्थापित गरिसक्नु भएको छ।
हजुर, अहिले यस्तै रेकर्डिङ हो, समय समयमा अब यस्तै स्टेज प्रोग्रामहरू नै भइरहेको छ, त्यही नै हो। त्यस
हजुर, अनि बढी रुचाइने गीतमा चाहिँ तपाईँलाई कुन पर्छ? जस्तै अहिले पूर्वेली गीत गाउनु भएको छ, सेन्टिमेन्टल गीतहरू धेरै आएछ।
मेरो सेन्टिमेन्टल नै हो प्रायः सबै।
हजुर हजुर
हजुर, धेरै जसो सेन्टिमेन्टल नै हो होइन।
हजुर
अब केही समय अगाडि दसैँको गीतहरू नि भयो होइन।
हजुर
अब समयअनुसार विभिन्न चाडपर्वहरू नजिकै गर्दाखेरि त्यस्तो गीतहरू पनि मैले अवसर पाउने गर्छु होइन। अब अहिले चाहिँ पूर्वेली गीतमा आवाज भर्न पाएको छु, खुसी छु।
हजुर, पक्कै पनि यो पूर्वेली आवाज गीतमा आवाज भरिसकेपछि हाम्रो विभिन्न मिडिया मार्फत दर्शक श्रोतालाई के सन्देश जान्छ त? यो स्टुडियोबाट गाउँदै गर्दाखेरि पुर्णिमा लामाको आवाजबाट के सन्देश जान्छ? नजिकिँदै गरेको दीपावली, दसैँ पनि हामी मुखमा आइपुगेको छौँ।
हजुर, भनिहाल्नुभयो, जसले अब हेरिराख्नु भएको छ उहाँहरू सबैजनालाई चाहिँ अब दसैँको धेरै धेरै शुभकामना होइन दिन चाहन्छु। र यो गीत चाहिँ वास्तवमा एकदमै राम्रो बनेको छ होइन। सायद मैले यो गीत गाइसकेपछि चाहिँ, सुनिसकेपछि चाहिँ सायद सबैजनालाई मनपर्छ होला भन्ने आशा राखेको छु होइन। शब्द पनि उत्तिकै राम्रो छ, सङ्गीत पनि उत्तिकै नाचु नाचु लाग्ने खालको बनाउनु भएको छ दाइले होइन। अब मैले कतिको न्याय गर्न सकेँ त्यो त मलाई थाहा छैन होइन। अब सकेको जति आफ्नो प्रयास त गरेको हो होइन। अब कस्तो छ त अब दर्शकहरूले नै भन्नुहुन्छ।
हजुर, गीतको सबै शब्द, सङ्गीत अनि त्यसपछि आवाज सबै राम्रो छ, सबल नै छ, तर तपाईँलाई मेन छोएको चाहिँ कुन पाटोमा हो खासमा?
हजुर, मलाई त सबै राम्रो लाग्यो, सबै राम्रो नै छ।
हजुर हजुर।
अब जे होस् झट्ट सुन्दाखेरि सबैको मन मस्तिष्कमा बस्ने खालकै छ भनौँ न, राम्रो छ।
अनि चाहिँ गीतकार त्यस्तै गरी सङ्गीतकारसँग प्रतिक्रियाहरू लिइसक्नुभयो होला, कस्तो खालको प्रतिक्रिया दिइराख्नु भएको छ उहाँहरूले चाहिँ?
उहाँहरूले अब अघि रेकर्ड गर्दै गर्दाखेरि चाहिँ राम्रो भएको छ भन्नुभएको छ, त्यही हो।
ठिक छ, यहाँलाई महत्त्वपूर्ण समय दिनुभयो, धेरै धेरै धन्यवाद। र यो गीत हाम्रो जो चाहिँ हङकङबाट हुनुहुन्छ टङ्क सुब्बा सर अनि राज शुक्र लिम्बू चाहिँ अहिलेका चर्चित गायक अनि सङ्गीतकार पनि हुनुहुन्छ, उहाँको गीतहरू निकै कर्णप्रिय बनेको छ।
हजुर,
त्यसै गरी तपाईँको आवाजमा पक्कै पनि कर्णप्रिय बन्नेछ। सफल रहोस्, हामी तपाईँलाई शुभकामना दिन चाहन्छौँ। Thank you so much, धेरै धेरै धन्यवाद।
Thank you so much हजुरहरूलाई नै, हस् धन्यवाद।
को कुरा त्यो यो डमी सुन्नु हुँदैन, मैले थाहा पाइसकेँ।
कन्फ्युजन ल्याए जस्तो छ।
काम बिगार्ने भयो।
र बोल्यो नि कान्छा ख्याल ठट्टा नगर। ल है ल जाऊ त ल, होइन त्यो नसुन, तिम्रै स्वरमा अलिकति माथिबाट थोरै के अलिक उताबाट दिउँ त, हो त्यहाँबाट, त्यहाँबाट जान्छ है ल। रेकर्ड हान्नु लाग्यो, रेकर्ड हान्नु ल। 1 2 3 4।
मनको कुरा बोल्यो नि कान्छा ख्याल ठट्टा नगर, माया बोलाउने मन छ कान्छा अल्लारे कान्छीलाई, माया बोलाउने मन छ कान्छा अल्लारे कान्छीलाई, नबुझे जस्तो नगर कान्छा दिलको माया लुकालाई, कुरो सत्य साँचो हो, मलाई सब थोक पुगेकै हो कान्छा तिम्रै खाँचो हो।
माया पोलाउने मन छ कान्छी अल्लारे कान्छालाई।
मनको कुरा बोल्यो नि कान्छा ख्याल ठट्टा नगर, मनको कुरा बोल्यो नि कान्छा ख्याल ठट्टा नगर,
यहाँहरू कसैले हाम्रो च्यानल अनलाइन हरपललाई सब्स्क्राइब गर्नुभएको छैन भने आजै सब्स्क्राइब गर्नुहोला र सँगै रहेको बेल आइकनलाई पनि दबाउन नभुल्नुहोला।